नानीहरूलाई आजको क्लासमा स्वागत जनाउँदै म यो आदेश दिन गइरहेकी छु। नानी हो, आफ्नो पाठ्य पुस्तकको 80 80 पेज खोल, जहाँ तिमीहरूले कम्प्युटरको उद्भव शीर्षक निबन्ध पाउनेछौ। नानी हो, अस्तिको क्लासमा मैले निबन्धकार शरद सिन्हाको परिचय पढाएकी थिएँ भने आज म उनैले लेख्नुभएको निबन्ध कम्प्युटरको उद्भव शीर्षक व्याख्या गर्न गइरहेकी छु। राम्ररी पाठ्यपुस्तक हेर, यदि जरुरत परे अन्डरलाइन गर्न सक्छौ। शीर्षक छ कम्प्युटरको उद्भव। कम्प्युटर शब्द तिमी हामी सबैको नजरमा जल्दो बल्दो शब्द भएर आएको छ। आज कम्प्युटरले हामीलाई विश्वको वल्लो छेउदेखि पल्लो छेउको कुरा थाहा पाउने अनि यसको सहायताले हामी सबै कुरा गर्न सक्ने भएकोले नै आजको युगलाई पनि कम्प्युटरको युग भनेर जानिन्छ। र यही विषयमा कम्प्युटर के हो, कसले सुरु गरे, कसरी आयो, आजको युगलाई किन कम्प्युटर भनिन्छ, कम्प्युटर हाम्रो लागि किन उपयोगी छ, कम्प्युटरले हामीलाई के गरिरहेको छ र यो कम्प्युटर शब्द कुन शब्द हो, कहाँबाट यो आयो भन्ने कुराको विश्लेषण यो निबन्धमा हामीले पाउन सक्छौँ। यसै कारण नानी हो, राम्ररी ध्यान दिएर पाठ्यपुस्तक हेर। वास्तवमा कम्प्युटरले हामीलाई आजको युगमा धेरै नै सुविधामा हामीलाई पारेको छ। यो कुरा त तिमी हामी सबैले जानेकै कुरा हो। धेर थोर ज्ञान हामीलाई नपढिकन नै, पाठ्यपुस्तक नहेरिकन नै धेर थोर कम्प्युटरको विषयमा ज्ञान हामीलाई भइसकेको छ र यो पाठ्यपुस्तकले चाहिँ हामीलाई अझ बढी ज्ञान कम्प्युटरको विषयमा दिलाउने छ भनेर आज हामी यो पाठ पढ्न गइरहेका छौँ। असभ्यताको अन्धेरो संसारबाट सभ्यताको उज्यालो जगतमा आउनलाई मानिसले निरन्तर कोसिस गर्यो। असभ्यता भनेको उन्नति नभएको सम्झ तिमीहरूले, र त्यो अन्ध्यारो है, जीवनको अन्ध्यारो पाटा अथवा असभ्यता भनिन्छ, जहाँनिर उज्यालो हामीले पाएकै हुँदैनौँ, उन्नति भएकै हुँदैन र त्यसलाई भनिन्छ असभ्यता। असभ्यताको अन्धेरो संसारबाट सभ्यताको उज्यालो जगतमा आउनलाई मानिसले निरन्तर कोसिस गर्यो। अब त्यो अन्धेरो जीवनको अन्धेरो पाटालाई छाडेर उज्यालोतर्फ आउनुको लागि चाहिँ, उन्नति गर्नुको लागि अविकसित जीवनदेखि विकसित जीवनतर्फ लाग्नुको लागि चाहिँ मानिसले कोसिस गरिरहेको हामी पाउँछौँ। उहिलेदेखि नै कोसिस हुँदै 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 आएकोले गर्दा नै त्यो कोसिसको फलस्वरूप हामी अँध्यारोबाट उज्यालोतर्फ लागिरहेका छौँ अथवा असभ्यताबाट सभ्यताको पाइलातिर हामी लम्किरहेका छौँ। उसले यसरी गरेको पहिलो कोसिस थियो केही अपरिष्कृत र भद्दा किसिमको हात हतियारहरूको निर्माण। है, यसरी मानिसले गरेको यो कोसिस चाहिँ के थियो भन्दाखेरि अपरिष्कृत भनेको परिष्कारै नभएको, भद्दा भनेको देख्दाखेरि नराम्रो देखिने है, हेर्दाखेरि चटक्क परेको होइन, तर अब हेर्दाखेरि भद्दा भनेको एकदमै नराम्रो, मन नपर्ने खालको, त्यस्तो किसिमको हात हतियारहरूको निर्माण गरे। सबैभन्दा पहिला पहिला मानिसहरूले असभ्यतादेखि सभ्यतातिर लाग्दाखेरि त्यो कोसिसमा चाहिँ उनीहरूले हात हतियार बनाएछन् र त्यो हात हतियार बनाउँदाखेरि चाहिँ पहिला परिष्कार नभएको भनेको मतलब राम्रोसँग बनाउन नसकिएको, त्यस्तो नराम्रो देख्दाखेरि चाहिँ अब राम्रो चटक्क परेको नदेख्ने है, नराम्रो प्रकारको, हेर्दाखेरि पनि हामीलाई मन नपर्ने खालको, त्यस्तो खालको हात हतियारहरू निर्माण गरेछ। अब गरेछन्। खाली हातको सजिलाका लागि मात्र नभएर आफ्नो बुद्धिलाई समेत भार हलौँ पार्ने खालको यन्त्रको आविष्कार चाहिँ मान्छेले सभ्यतातर्फको यात्राक्रममा हासिल गरेको सबैभन्दा पछिल्लो र नयाँ सफलता हो। अब के भन्दैछन् निबन्धकारले है, खाली हात हतियारका सजिलाका लागि मात्र नभएर बुद्धिलाई समेत हलौँ भनेको बुद्धिलाई पनि केही अब के अरे अलिकति हलुका पारौँ बुद्धिलाई पनि है भनेर चाहिँ त्यस्तो खालको यन्त्रको आविष्कार चाहिँ मान्छेले गर्दै गएछन् र त्यो चाहिँ मतलब उज्यालोतर्फ लागेको, उन्नतितर्फ लागेको उनीहरू त्यसरी गर्दै गएछन् र यो के अरे त्यसरी उन्नति गर्दै गएको क्रममा चाहिँ सबैभन्दा पहिलो सफलता चाहिँ यही हात हतियार, भद्दा किसिमको हात हतियार जुन चाहिँ बनाए नि मानिसहरूले, त्यही नै थियो अरे। र त्यसै यन्त्रलाई हामी अचेल कम्प्युटर भन्दछौँ। र यही जुन चाहिँ भद्दा किसिमको हात हतियारबाट मान्छेले अँध्यारोबाट उज्यालोतर्फ लाग्ने प्रयास गर्यो, कोसिस गर्यो, त्यो भद्दा किसिमको हात हतियार बनाएर, त्यही नै वास्तवमा त्यही यन्त्रलाई नै वास्तवमा चाहिँ कम्प्युटर भनेर भन्छ। कम्प्युटर त्यसरी आएको रहेछ है कम्प्युटर चाहिँ, हेर है, याद गर। अब कम्प्युटर शब्द अङ्ग्रेजी भाषाको कम्प्युट शब्दमा अ अथवा इआर परसर्ग लागेर बनेको हो। अब यो कम्प्युटर शब्द चाहिँ अङ्ग्रेजी भाषाको कम्प्युट शब्दमा हेर है इआर परसर्ग लागेर चाहिँ बनेको हो अरे। कम्प्युट शब्दको अर्थ हो गणितका विभिन्न सूत्रहरूका सहायताले कुनै राशिको मान निर्धारण गर्नु। अब कम्प्युट शब्दको अर्थ चाहिँ हो गणितको विभिन्न सूत्रहरूको सहायताले राशिको मान निर्धारण गर्नु है। अब कम्प्युटर शब्द कहाँबाट आयो भन्दा कम्प्युटर शब्द अङ्ग्रेजी भाषाको कम्प्युट शब्दमा अ अथवा इआर, अ अथवा इआर, अ चन्द्रबिन्दु अथवा इआर परसर्ग लागेर बनेको हो अरे कम्प्युटर शब्द है। अब कम्प्युटर शब्दको अर्थ हो, यसको अर्थ चाहिँ के रहेछ त कम्प्युटर शब्दको भन्दाखेरि गणितका विभिन्न सूत्रहरूको सहायताले कुनै राशिको मान निर्धारण गर्नु। निर्धारण गर्नु भनेको तोक्नु है। उहिले कुनै कुनै देशमा कार्यशालातिर हिसाबपत्रको काम गर्ने मान्छेलाई कम्प्युटर भन्ने पनि भनाइ छ। उहिले नै चाहिँ एउटा कार्यालयतिर, अफिसतिर काम गर्ने, हिसाबपत्रको जसले काम गर्थ्यो अरे जुन मान्छेले, त्यसैलाई कम्प्युटर भन्थ्यो अरे।
हिजोआज चाहिँ मसिनले गर्छ त्यो काम र उहिले चाहिँ मान्छेले नै गर्थ्यो अरे। त्यो मान्छेलाई नै कम्प्युटर भन्ने पनि गर्थ्यो अरे एक समयमा। अब कम्प्युटर शब्दको अर्थ चाहिँ के रहेछ त भन्दाखेरि गणितको सहायताले चाहिँ कुनै राशिको मान निर्धारण गर्नु अरे। भनेपछि उहिले चाहिँ मान्छेहरूले गणित, जसले चाहिँ गणितको काम गर्थ्यो अरे अफिसतिर, त्यो मान्छेलाई नै कम्प्युटर पनि भन्थ्यो अरे। तर अचेलको यन्त्रचालित कम्प्युटर गणितमा मात्र सीमित नरहेर धेरै किसिमको काम गर्न सक्षम बनेको छ। उहिले नै चाहिँ खालि कम्प्युटरको काम चाहिँ उहिले नै चाहिँ खालि कम्प्युटर त अब कम्प्युट शब्दबाट आएको। कम्प्युट शब्दको अर्थ चाहिँ के थियो भन्दाखेरि खालि हिसाबको मान निर्धारण गर्नु मात्रै थियो उहिले चाहिँ। भनेदेखि अहिलेको कम्प्युटरले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ यन्त्र हो अहिलेको कम्प्युटर त। उहिले चाहिँ त्यो हिसाब किताब गर्ने मान्छेलाई नै कम्प्युटर भनिन्थ्यो, खालि हिसाब किताब मात्रै गर्थ्यो। तर अहिले चाहिँ के गर्छ अरे भन्दा अहिलेको यो यन्त्रले चाहिँ, कम्प्युटर भन्ने यन्त्रले चाहिँ गणितको काम मात्रै नगरेर चाहिँ अरू धेरै कामहरू गर्न पनि सफल बनेको छ अरे। हेर है, कम्प्युटरको इतिहास पहिलाउँदै जाँदा हामी अति सुदूर भनेको पहिला अतीतको भनेको बितिसकेको समय, त्यस समयमा पुग्दछौँ जुन बेला मान्छे ओढारमा बस्ने गर्थ्यो। अब कम्प्युटरलाई पहिलाउँदै जाँदा चाहिँ हामी चाहिँ हेर है नानी हो, ओढारमा जति बेला मान्छेहरू काँचै खान्थे, नाङ्गै बस्थे, घर थिएन त्यति बेला, आगो बनिएको थिएन, त्यसले गर्दाखेरि उनीहरू नाङ्गा नाङ्गै बस्थे, काँचै खान्थे, ओढारमा बस्थे अरे। त्यहाँ पुग्नुपर्छ अरे। अब हेर है, उहिलेको आदिम युगमा हामी पुग्नुपर्छ अरे। इतिहासलाई पल्टाउँदै जाँदा, कम्प्युटरको इतिहास पल्टाउँदै जाँदा, पहिलाउँदै जाँदा हामी कहाँ पुग्नुपर्छ भन्दा ओढारमा पुग्नुपर्छ, जति बेला मान्छे नाङ्गै बस्थ्यो अनि काँचै खान्थ्यो। आफ्ना हातका औँलालाई उसले गणन सहायकको रूपमा चलाउन सिकेको थियो। त्यति बेला चाहिँ मान्छेले आफ्नो औँलालाई चाहिँ गन्नुको लागि चाहिँ उपयोग गर्थे अरे। औँलालाई 1 2 3 4 औँला भाँची भाँची गन्थ्यो। अलिक पछि आएर अब विकास हुँदै जाँदैछ है, हेर ओढारदेखिको कसरी विकास भयो हेर। ओढारमा बस्यो, त्यसपछि औँलाले गन्न थाल्यो, त्यसपछि के भयो हेर। अलिक पछि आएर उसले आफूले मारेको शिकारको सङ्ख्या सम्झना राख्नलाई भनेको अब शिकार गर्नु जान्थे अरे, त्यहाँदेखिको अब शिकार गर्नु गएर त अब शिकारहरू मार्छ, अब त्यो कतिवटा मार्यो भनेर त्यो हिसाब राख्नको लागि चाहिँ ओढारको भित्तामा के गर्थे अरे हेर, कस्तो इन्ट्रेस्टिङ हेर है, काराङकुरुङ परेको भद्दा रेखा चित्रहरू बनाउन थाल्थे अरे उनीहरूले। त्यो चित्र चाहिँ किन बनाएको काराङकुरुङ भित्तामा भन्दा चाहिँ त्यो मारेको जुन चाहिँ शिकार थियो त्यसलाई गन्नुको लागि है, शिकार गरेर कतिवटा मार्यो भनेर त्यो गन्ती याद राख्नुको लागि चाहिँ भित्तामा भद्दा भनेको चाहिँ अब नराम्रो भनिहालेँ अघि मैले, त्यस्तो खालको काराङकुरुङ नक्साहरू बनाउँथे अरे त्यति बेला हेर है। समय बित्दै जाँदा लगभग ख्रिस्टपूर्व 650 वर्षतिर मिश्र देशका मानिसहरूले गन्ती र सम्झना राख्नको निम्ति चित्रहरूको प्रणाली चलाउन थाले। अब हेर है, अन्डरलाइन गर यसलाई नानी हो, हेर है, समय बित्दै गयो अरे। त्यसपछि ख्रिस्टपूर्व 650 ख्रिस्टपूर्वतिर चाहिँ सबैभन्दा पहिला मिश्र देशका, अन्डरलाइन गर है, मिश्र देशका मानिसहरूले चाहिँ गन्ती सम्झना राख्नका निम्ति कतिवटा छ भनेर गन्ती सम्झना राख्नका निम्ति चित्रहरूको प्रणाली चलाउन थाले अरे। त्यो चित्रको प्रणाली अब गन्ती राख्नुको लागि चाहिँ पहिला चाहिँ हातको औँलाले गन्यो, ओढारमा बस्यो, हातको औँलाले गन्यो, त्यहाँदेखि अलिक पछि गएर मरेको शिकारहरू याद गर्नुको लागि भित्तामा काराङकुरुङ बनाएर कोर्नु थाल्यो। त्यसपछि फेरि 650 ख्रिस्टपूर्वमा चाहिँ सबैभन्दा पहिला मिश्र देशका मानिसहरूले गन्ती गर्नको लागि चित्रहरूको प्रणाली सुरु गरेछ, जसलाई के भनेछ हेर, हाइअरग्लिफ वा चित्रकार लिपि भन्नेछ। हाइअरग्लिफ अथवा चित्रकार लिपि भनेछ त्यसलाई चाहिँ है।
कतिपयले गन्ती याद राख्नलाई केही खाल्डाहरू, अब त्यसपछि चाहिँ अब त्यो चाहिँ मिश्र देशको मानिसहरूले सबैभन्दा पहिला बनाएको, यसलाई अन्डरलाइन गरिराख, आउनु सक्छ है। सबैभन्दा पहिला गन्ती राख्ने, गन्ती गर्नुको लागि चित्रलिपि बनाउने कुन देशका मानिसहरू थिए भनेर आउनु सक्छ, अन्डरलाइन गर, मिश्र देशका मानिसहरू। अथवा अर्को पाराले पनि प्रश्न आउन सक्छ तिमीहरूलाई कि हाइरोग्लिफ अथवा चित्रकार लिपि कति सालमा बनिएको हो अनि कसले बनाएको हो भनेर पनि आउन सक्छ, त्यो याद राख। अनि मिश्र देशका मानिसहरूले बनाएको यन्त्रलाई, गन्ती गर्न बनाएको यन्त्रलाई के भनिएको थियो, त्यसको नाम के थियो भनेर पनि आउन सक्छ है, याद गर। कतिपयले गन्ती याद राख्नलाई केही खाल्डाहरू बनाएर तीभित्र साना साना ढुङ्गाहरू थुपार्ने गर्थे। त्यसपछि अलिक पछि चाहिँ फेरि खाल्डा बनाएर ढुङ्गा थुपार्नु थाले अरे। मतलब एउटा शिकार माऱ्यो भने एउटा, दुईवटा माऱ्यो भने दुईवटा हाल्थे अरे ढुङ्गाहरू त्यो खाल्डामा नि। तर तथ्याङ्कको सञ्चयन गर्न प्रयोग गरिएका ती प्रणालीहरू सजिलैसित जतासुकै लगेर चाहियो भने राखेर प्रयोग गर्न सकिने अर्थात् सुबैया किसिमका थिएन। अब ढुङ्गा खाल्डा बनाएर ढुङ्गा हाल्नु भनेपछि त अब त्यो गन्ती याद राख्नुको लागि गरेको हो नि त त्यो चाहिँ। अन्त त्यो चाहिँ अब कतै जानु पर्यो भने त ढुङ्गा बोकेर जानु पर्यो, त्यो असुविधा भएछ। अब ढुङ्गा बोकेर गन्ती गर्नुको लागि कहाँ लगेर जानु, त्यो त असुविधा भयो। जहाँ छ ती गर्नु त सजिलो पर्यो, तर अर्को ठाउँमा जाँदाखेरि त्यो याद गर्नुको लागि चाहिँ उनलाई एकदमै के भएछ, असुविधा भएछ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो असुविधा भएर चाहिँ, त्यो असुविधा भएकोले गर्दाखेरि चाहिँ अब मान्छेलाई त्यो लान पनि गाह्रो पर्यो। अब हेर है, त्यस्तो भएछ, अब सुविधाजनक भएन त्यो चाहिँ। रोमनहरूले गन्तीका निम्ति त्यसरी रेखा कोर्ने, ढुङ्गा थुपार्ने जस्ता उपायहरूको साटो लट्ठी राखेर व्यापार वाणिज्य सम्बन्धी लेनदेन गर्ने प्रथा चलाए। अब रोमनहरूले त्यसपछि अब यो रोमनहरूले के गरेछन् हेर है, गन्तीको निम्ति रेखा कोर्ने, ढुङ्गा थुपार्ने जस्ता उपायहरूको साटो। अब पहिला रेखा कोर्ने गर्यो, त्यसपछि ढुङ्गा थुपार्ने गर्यो, यो यसको बदलीमा चाहिँ अब सुविधा पनि हुनु पऱ्यो नि त मान्छेलाई, किनभने मान्छे एकै ठाउँ त बसिरहँदैन, कोही बेला कहाँ जानुपर्छ, कोही बेला कहाँ जानुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेलाई सुविधा चाहियो। अब सुविधाको लागि चाहिँ फेरि रोमनहरूले के गरेछन् हेर, गन्तीको निम्ति रेखा कोर्ने, ढुङ्गा थुपार्ने उपायहरूको साटो, यस्तो रेखा कोर्ने अनि ढुङ्गा थुपार्ने त्यो उपायहरूको साटो चाहिँ लट्ठी राखेर व्यापार वाणिज्य लेनदेन गर्ने प्रथा चलाएछ। लट्ठी राखेर लेनदेन गर्ने, एउटा लट्ठी राख्नु पर्यो, त्यसपछि लेनदेन गर्ने प्रथा चलाएछ। त्यसलाई लेखाडण्डा अथवा ट्याली स्टिक भनियो। त्यसैलाई नै लेखाडण्डा अथवा ट्याली स्टिक भनिएछ। यो चाहिँ अब आउन सक्छ है, यो पनि अन्डरलाइन गर कि लेखादण्ड कसले निर्माण गरेको हो, कुन देशले भनेर आउन सक्छ, रोमनहरूले, रोमन देशले। र यसको नाम चाहिँ रोमन देशले चाहिँ त्यो गन्ती गर्नुको लागि रेखा कोर्ने र ढुङ्गा थुपार्ने जुन चाहिँ उपाय थियो त्यसको साटोमा चाहिँ एउटा व्यापार वाणिज्य लेनदेन गर्ने एउटा प्रथा चलाएछ सजिलोसँग। र त्यो सजिलो प्रथालाई चाहिँ ट्याली स्टिक अथवा लेखाडण्ड भनिएछ। अन्डरलाइन गर, यो आउन सक्छ है। लेखाडण्ड कसले निर्माण गरेको हो? रोमनहरूले गरेको हो। यो चाहिँ के गर्नुको लागि? व्यापार वाणिज्य अथवा लेनदेन चलाउनुको लागि। अब लेनदेन र व्यापार वाणिज्य चलाउनुको लागि मानिसहरूले रेखा कोर्ने अनि ढुङ्गा थुपार्ने यो अघिका मानिसहरूले गरे नि, त्योभन्दा चाहिँ सुविधा बनाएर सुविधाजनक व्यापार वाणिज्य गर्नु सक्ने प्रथा चलाएछन्। त्यसलाई चाहिँ, त्यो चाहिँ रोमनहरूले चलाएको त्यो प्रथालाई चाहिँ ट्याली स्टिक अथवा लेखाडण्ड भनियो। लेखाडण्ड एउटा लट्ठी हो जसमा प्रत्येक पल्टको लेनदेनको चित्र स्वरूप एउटा धर्का कोरिन्छ। अब यो चाहिँ एउटा डन्ठी हुँदो रहेछ, त्यसमा चाहिँ प्रत्येक पल्टको जुन चाहिँ लेनदेन हुन्छ त्यसमा चाहिँ धर्का कोर्दै जाँदो रहेछ। यति भयो यति भयो भन्दा धर्काले नै त्यो स्पष्ट गर्दो रहेछ। अब त्यो चाहिँ व्यापार वाणिज्य। चित्र कोर्ने एउटा सिद्धिएपछि त्यस लट्ठीलाई दुई फ्याक पारेर चिरिन्छ। त्यहाँदेखि चित्र कोर्यो कोर्यो चिन्ह लगाउने, चिन्ह लगाउँदै जाँदो रहेछ। त्यो लेखादण्ड चाहिँ एउटा लट्ठी अरे, त्यसमा चाहिँ प्रत्येक पल्टको लेनदेनको हिसाबमा चाहिँ एउटा चिन्ह लगाउँदो रहेछ, दर्का कोर्दै जाँदो रहेछ। दाग, चिन्ह भनेको दाग लगाउँदै जाँदो रहेछ। चिन्ह कोर्ने काम सकिएपछि चाहिँ लट्ठीलाई दुई भाग गरेर भाँचिँदो रहेछ। लेनदेन संलग्न दुवै पक्षका मानिसले त्यस लट्ठीको एक एकवटा कप्टेरा आफूसँग, कप्टेरा भनेको भाग। अब लेनदेनको मानिसले जब त्यो लेखा चिन्ह कोरिसक्छ लेनदेनको लागि, त्यहाँदेखिको त्यो लट्ठीलाई दुई भाग गरेर भाँच्दो रहेछ। त्यो दुई भाग भएको लट्ठी चाहिँ लेनदेन गर्ने, लिने पनि दिने पनि मान्छेले एक एक भाग राख्दा रहेछन्। यसरी रोमनहरूको लेखादण्ड आविष्कार गरेको लगभग 2000 वर्षपछि, अब रोमनहरूले यो निकाले, त्यो चाहिँ अब 2000, त्यसको 2000 यिनीहरूले निकालेको यो लेखादण्ड आविष्कार गरेको 2000 वर्षपछि फेरि चिनियाहरूले गरेछन्। चिनियाहरूले गणन ताराको आविष्कार गरे, जुन पछिबाट जापानीलीहरूमा खुबै लोकप्रिय भयो। अन्डरलाइन गर यसलाई कि यो पनि आउँछ अथवा आइरहेको छ, म देख्छु यो अगाडिको परीक्षाहरूमा यो आइरहेको छ। अन्डरलाइन गर नानी हो। रोमनहरूले लेखादण्ड आविष्कार गरे भने चिनिया एबकस कसले सुरु गरेका थिए? चिनिया, जापानी, रोमन, ग्रिस भनेर दिएको हुन्छ है तिमीहरूलाई अप्सन्सहरू। त्यसमा चाहिँ तिमीहरूले गणन तारा चाहिँ चिनियाले आविष्कार गरेको हो भनेर तिमीहरूले दिनु पर्यो। अब गणन तारालाई के भन्दो रहेछ? एबकस। अहिले गत वर्षहरूमा एबकस कसले सुरु गरेका थिए? चिनिया, जापानी, रुस के के भनेर दिएको हुन्छ चारवटा अप्सनहरू। तिमीहरूले लाउनु पर्यो चिनियाको माथि दाग लाउनु पर्यो है। आविष्कार अब जापानीलीहरूमा चाहिँ यो जुन चाहिँ एबकस चिनियाहरूले सुरु गरे, यो चाहिँ जापानमा चाहिँ एकदमै प्रचलित भएर गयो अरे। गन्ती गर्न प्रयोग गरिने यी उपकरण भनेको सामान अहिले पनि कता कता देखिन्छ। अब यो उपकरण भनेको यो सामान गन्ती गर्नुको लागि एबकसको जरुरत अहिले पनि छ अरे, अहिले पनि मान्छेले यसलाई उपयोग गरिरहेको छ अरे। यसमा केही तारहरूमा मालाका जस्ता गोला दानाहरू हुने। अब यो एबकस चाहिँ सानो बडो ज्योमेट्री जत्रै सेपको अथवा आकारको हुन्छ, तिमीहरूले पनि देखेको छौ होला। त्यसमा माला लगाएको हुन्छ फलामको, यसरी सानो सानो उयो के अरे यसरी फलामको सानो सानो टुक्रा त्यहाँभित्र लगाएको हुन्छ ज्योमेट्री जस्तो भित्र। अन्त त्यहाँदेखि त्यो फलामको सानो सानो त्यो डोरी जस्तो उसमा चाहिँ नाला उयो मालाहरू लगाएको हुन्छ। त्यो माला अनुसार चाहिँ गन्ती गर्ने काम गरिन्छ। र अहिले पनि तारहरूमा चाहिँ यो उनिएको हुन्छ त्यो मालाहरू, र त्यो मालाहरूद्वारा चाहिँ लेनदेनको काम गरिन्छ। तिनै दाना यताउता सारेर चाहिँ योग वियोग भनेको जोड्ने, घटाउने, गुणा गर्ने समस्याहरू जम्मै समाधान गर्न सकिन्छ है एबकसबाट। एबकस चाहिँ त्यसलाई भनिन्छ है। यसरी सङ्ख्याको अवधारणालाई, अवधारणा भनेको सीमा अथवा विचारपूर्वक गरिएको निश्चयलाई भन्छ अवधारणा। यसरी सङ्ख्याको अवधारणालाई, सीमालाई कुनै भौतिक वस्तु वा उपकरणद्वारा काम गर्ने सरसामानलाई भन्छ उपकरण। कुनै भौतिक वस्तु वा उपकरणद्वारा प्रतिनिधित्व भनेको चिनाउने, प्रतिनिधित्व गराउने धारणा नै कम्प्युटरको विकासको मूल आधार हुन गयो। अब कम्प्युटरको विकासको मूल, कम्प्युटरको खास मूल आधार चाहिँ के हो त? कम्प्युटरले के चाहिँ गर्यो त? के गर्दा रहेछ त? के गर्छ यसले भन्दाखेरि चाहिँ नानी हो कि सङ्ख्याको अवधारणालाई, सङ्ख्याको जुन चाहिँ सीमा छ त्यसलाई यो भौतिक वस्तु अथवा उपकरणद्वारा जस्तै एबकसद्वारा चाहिँ चिनाउने है, सङ्ख्यालाई परिचय गराउने जुन चाहिँ उपकरण छ त्यसैलाई नै वास्तवमा कम्प्युटर भनेर भनिएको छ अथवा कम्प्युटर भनेर हामीले जान्न सक्छौँ अरे। कि कम्प्युटर चाहिँ के रहेछ भन्ने कुरा हामीले जान्यौँ। हेर नानी हो, कम्प्युटरले चाहिँ हामीलाई सुरु सुरुको कम्प्युटरले चाहिँ हामीलाई हिसाब गर्ने काम, लेनदेनको काममा चाहिँ यसले खुबै हामीलाई सहयोग गरेको रहेछ भन्ने कुरा चाहिँ हामीले चाल पाउन सक्यौँ। र यसरी नानी हो कम्प्युटर को इतिहास हामीले पहिलाउँदै जाँदा ओडारमा हामी पुग्नुपर्छ, जति बेला मान्छे काँचै खान्थे अनि नाङ्गै बस्थे। त्यहाँदेखि बिस्तारै बिस्तारै सभ्यतालाई मान्छेले फैलाउँदै जान सुरु भयो। अनि त्यसकै क्रममा एकापछि अर्को गर्दै, अर्कोपछि अर्को गर्दै चिजहरू बनाउन थाले। यो पहिला सुरुमा अलिकति सुविधा भएको, त्यसपछि अझ बढी, अझ बढी, अझ बढी यस्तो प्रकारले चाहिँ विकसित हुँदै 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 आएर आज कम्प्युटर भन्ने जुन चाहिँ उपकरण हामी आज उपयोग गरिरहेका छौँ, त्यो चाहिँ एबाकसमा आएर परिणत भएछ। र यो एबाकस जुन चाहिँ यहाँ हामीले गणनतारा भनेर हामीले के अरे पढ्यौँ अथवा चिनियाहरूले सृजना गरेको, यो चाहिँ खुबै लोकप्रिय भएछ यो गन्ती गर्नको लागि। त्यसपछि यो यसैले नै हामीलाई के अरे जोड्ने, घटाउने अनि गुणा गर्ने हाम्रो समस्याहरूलाई यसैले नै समाधान गर्दै गर्दै गएछ। लेनदेनको काम पनि यसले गर्दै गर्दै गएछ भन्ने कुरा हामीले यहाँ चाल पायौँ। र अहिलेको समयमा जुन चाहिँ कम्प्युटर हामीले प्रयोग गर्दैछौँ र यो कम्प्युटर चाहिँ आज हामीले के चाल पायौँ यहाँ आएर भन्दा, अहिलेको समयमा हामीले जुन चाहिँ कम्प्युटर हामीले पाइरहेको छौँ, जुन चाहिँ कम्प्युटर हामीले उपयोग गरिरहेको छौँ, जुन कम्प्युटरले हामीलाई धेरै सहयोग गरिरहेको छ, त्यसको श्रेय चाहिँ हामीले यही कम्प्युट शब्दलाई नै हामीले दिन पर्दो रहेछ है, जहाँबाट चाहिँ हामी विकसित हुँदै हुँदै अहिलेको कम्प्युटरको युग अथवा इन्टरनेटसम्म चाहिँ हामी अहिले आइपुगेका छौँ अथवा रहेछौँ भन्ने कुरा हामीलाई स्पष्ट हुन गयो। र आजलाई यति। अब नानी हो, नेक्स्ट हप्ता 13 तारिकदेखि चाहिँ सायद हाम्रो समर ब्रेक जस्तो गरेको छ र ब्रेक छ एक हप्ताको लागि। त्यसपछि फेरि हामीले हाम्रो क्लास क्रमशः हामी गर्दै जानेछौँ।